घर त यता फर्केकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यतै फर्केर राम्रो हुन्छ नि, किनकि
कि कसो कविता? घर चाहिँ यतै यो उत्तर फर्केको राम्रो हुन्छ होला हौ रोडतिर।
त उत्तर राम्रो हुँदैन, पूर्व राम्रो हुन्छ। यता पूर्व होइन, यता पूर्व,
कता अरे?
यता पूर्व, यता सर, यता त बेरा छ नि त,
यता।
ल होइन, तपाईँहरू बनाउनुहोस्, बनाउनु घर।
त्यहाँ चाहिँ राम्रो पूर्वै गइसक्यो।
कहाँ म हामीले बनाउनु? अनि हामीले त बनाउनु। यहाँ आउनु नि, यहाँ आउनु, यहाँ आउनु।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यता सबै यता ढोका छ, सबैको यतातिर छ, तपाईँ चाहिँ उल्टो चाहिँ कसरी भन्नुभएको त्यस्तो?
पूर्व राम्रो हुन्छ नि त। अनि
पूर्व
उता हेर्नु होइन,
अनि बाटो यता छ नि त फेरि, होइन
यहाँ सुन्नुहोस्,
बाटो यसो घुमेर आउँदा नि भइगयो त।
अनि सबैको यतापट्टि ढोका फर्किरहेको छ, यतापट्टि यो बाटो यता छ, अनि पछाडि तार जेला तार घेरा भएकोतिर चाहिँ ढोका बनाएर चाहिँ
हामी एक्स्ट्रा बनाऊँ न त।
कि यता फर्काएर बनाऊ?
यता यता कहाँ हुन्छ सर? ए तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँहरू बनाउनुहोस् है घर, म चाहिँ लागेँ।
होइन
यस्तो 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 गरौँ, घर पूर्व फर्केको बनाऊँ, बाटो यता पछाडि भयो के भने यसो घुमेर आउँदा भइगयो त।
होइन, पूर्व त हुँदैन के, बेरा छ यो त कहाँ हुँदैन होइन विक्रम
बेरा झन् राम्रो नि, सेफ्टी
लु भन्नुहोस् त, सही कुरा गर्नु तपाईँले।
घर त मैले सुरुमै भनेको यतै फर्काएरै राम्रो हुन्छ क्या, उत्तरे बाटो छ नि त,
होइन। यसो गरौँ न त, यसो गरौँ, घर ऊ यहाँदेखि बाटोदेखि यहाँसम्म बनाऊँ, यता आँगन होइन, यता तल्लोपट्टि स्पेस हुन्छ, यसो बाटो निस्किन्छ।
घुमेर बाटो।
के खालको कुरा गरेको श्याम सर?
यो त भएन नि त, यो झन् भएन।
के खालको कुरा होइन, घरि
किन भएन?
अनि
पूर्व फर्काउँ भन्छ, पूर्व चाहिँ फर्काएर यता बाटो छ, बाटोतिर फर्काउने कि पूर्व उता टोइलेटतिर फर्काउने?
यता कता पर्यो? उत्तर दक्षिण।
घर उता हेर्नु त कता चाहिँ तार घेरातिर
हुन्छ हुन्छ, केही हुन्न।
नर्सरीतिर
नर्सरीतिर। अनि यता चाहिँ को आउँछ, को कसरी जाने त्यहाँनिर?
हुन्छ हुन्छ, जाउँ न। त्यहाँ कहाँ जाने? त्यहाँ बिहा बार लगाएको छैन त।
होइन
अन्त त्यहाँ बाटो चाहिँ त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी छिर्ने?
त्यहाँ उता छिर्ने होइन क्या,
होइन, कस्तो यहाँ ऊ पनि छ, कविताको आमा पनि छ, कविता पनि छ, कता फर्काएर बनाऊ भन त एकचोटि।
लु कता फर्केर, ऊ यता फर्काउनु
यता यता
यतै
तपाईँले भन्नु, कता फर्काउनु,
यता कि त्यो वास्तुशास्त्र अनुसार यता राम्रो हुँदैन क्या।
कता फर्काएर बनाउने भन्नु तपाईँ, कता फर्केर बनाउने भन्नुहोस्,
भन्नु त कविताको मम्मी कता फर्केर बनाउला?
कता कता?
फर्काउनु त यतै फर्काउने हो,
यस्तो हो क्या, यताबाट
ल बहुमतको कुरा भयो खेम सर, हेर्नु है।
हो। यता भएदेखि रोड पनि पऱ्यो नि, अनि यताबाट त घुम्नु पऱ्यो नि दाइ, यता बनाएपछि त यसै घुम्नु पऱ्यो।
यसो रोड त पर्यो कि, अनि रोड अनि घुम्नु नि त, 2 मिनट घुम्दा के हुन्छ?
एक राउन्ड
सुरुमा यस्तो लफडा भयो होइन, तर राम्रो होस्, यता नै फर्काएर बनाउने भए तपाईँहरू बनाउनुहोस्, म चाहिँ लागेँ घरतिर लागेँ।
कहाँ लागेको?
एकछिन बस्नु न, छलफल गर्नुपर्छ क्या विक्रम सर, पख्नु न, हिँडी चाहिँ नहाल्नु न, यो त छलफल त हुँदैछ।
लु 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 सबैजना लु, कता फर्केको राम्रो हुन्छ?
मेरो विचारमा चाहिँ यतै फर्केको राम्रो हुन्छ।
एक मत।
म त बोल्दिनँ है,
विक्रम
मैले सुरु भने यता फर्किने, यता बाटो छ, यता फर्किने।
यता फर्किने, कविता कता?
दुईजना त हो।
ए
ल तिनमा त हामीले जित्यौँ।
ओके लु, अब सुरु कसरी गर्ने त? तपाईँहरू त जयमसी गर्नुहुन्छ होइन, अब यो घर यता यही होला, कसरी जयमसी गर्नुहुन्छ कि कसो गर्नुहुन्छ त?
अब यहाँ मूल ढोक, मूल खम्बा कता हो त्यहाँनिर? खोइ कुन हो मूल खम्बा त? अब
अब मूलखम्बा सायद यहीँ बस्छ, यहीँ बस्छ, किनभने यता
प्रार्थना
होइन, ठ्याक्कै पहिला नापौँ, नापिसकौँ, नापिसकेर खम्बा कहाँ कहाँ हुन्छ, बिचको खम्बामा उहाँहरूले प्रार्थना गर्नु।
चौकोट नापौँ।
शिलान्यास त गर्नु पऱ्यो होला नि त, यसो अलिअलि खनेर। एउटा ढुङ्गा कसो
पहिला फाइनल कुरा त यता कि उता फर्किने हाम्रो भयो।
यतै यतै गरौँ न त, अब भइगयो त।
अब बहुमतकै कदर भयो।
ल कदर भयो।
ल ठिक छ, त्यो गरेपछि अब किला गाडौँ होइन, अनि त्यो गरेपछि अनि के प्रार्थना गर्ने कि के मूलखामामा भन्ने हुन्छ होइन।
फेरि दाइ यो सर पनि हुनुहुन्छ नि त, हामी उता दाइ हुनुहुन्छ,
सबैले गरौँ न होइन?
सबैले गरौँ न त।
ठिक छ ठिक छ, सबैले हामी पनि गर्ने नि
सबैले गएको पनि केही फरक पर्दैन।
ल म पनि गर्ने भएँ अन्तिममा।
होइन, हामी पनि गर्ने नि, अनि हामी पनि गर्ने नि।
लु कसरी गरौँ त? लु कसरी गर्नुहुन्छ तपाईँहरू? के काम सुरु गर्दा?
ल होइन हौ, यहाँ त नापौँ न पहिला,
पहिला नापौँ, पहिला
ए हो, लु
नापेर मूल
नापौँ,
नापौँ न त, नापौँ ल।
खम्बा कहाँनिर
ल
लु नापौँ। खोइ हाम्रो भाइहरू कहाँ गएको?
कहाँदेखि?
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
यहाँ कहाँबाट पो श्याम सर? सुरु कहाँबाट पो, कहाँबाट नापौँ?
यो फुटबाट
यहाँ एकदेखि गर्नु नि।
यहाँबाट एकबाट नापौँ।
एकदेखि ए
कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
लु कताबाट नापौँ?
हजुर हजुर,
ल आउनु आउनु।
लु गरौँ त।
के भयो?
ल त्यो यो किल्ला रेडी पार्नु भएको होला होइन? ल आइया हो।
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर? यहाँ आउनु त अझै ओरा
यता कता हो नि सिमाना चाहिँ हो
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोडिदिउँ न, कति छोडिदिउँ भने उता नाप्नु त कुना लानु त सर, उनीहरूलाई पनि काम दिन्छ होइन, यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
कुना
के पर्दैन
1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ?
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है, 5 फुट भएन, 4 फुट
होइन होइन, अझै यो 4 फुट भयो,
भयो।
ए 5 फुट यहाँ, यहाँ 6मा पो हुन्छ त, त्यति छोडिदिनु।
5 फुट भनेको यहाँ पुग्छ। ए ठिकै होइन, अलि उता छोड्नु, अलि उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो, यहीँ हो।
होइन जग्गा त उतै पर्छ हाम्रो, यति चाहिँ छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमा हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्दै हुन्थ्यो यति, तर यति छोडेपछि उनीहरूलाई पनि त बाली
ए
ठिक छ, होइन त्यहाँ होइन, अलिक यतै गरौँ न,
झरेको हुन्छ नि त।
होइन त्यो हुन्छ, ठिक छ, ऊ मात्रै हो नि त।
यो त एउटा ऊ मात्र।
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको यो पानी त्यो पानी झर्दाखेरि घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुन सक्छ नि त गर्दै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्छ
यता पनि 5 मिटर जति छोड्नु, ए 5 ए सेम छोड्नु न, 5 फुट जति।
त्यहाँ त्यो बेराबाट यता 5 छोडौँ न।
यो बेराभन्दा पनि त्यो यो पोलमा चाहिँ नाप्नु, पोलमा चाहिँ
पोलबाट 5 भनेको यहाँ।
माथि भयो, माथि भयो, अलि तल।
ए पख पख,
तान्नु त सर।
यता यता
6 फुट
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलै छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पर्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो भने त यहाँ 10 फुट जति छोडौँ, 10 फुट जति,
होइन हो, ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न, अलिक अलिक यतैबाट, त्यो बेरैबाट केही छैन, सिधा पारेर।
ल ल, यहाँ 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 यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र।
11मा लगाएपछि 10 छोडिन्छ, पछाडि जाँड रक्सी पनि पकाउँछ होइन त। ल यहाँ
यो एकमा होइन,
हजुर हजुर राख्नु त सर। यहाँ ल
यहाँ हुन्छ ल, यति त स्पेस रह्यो नि त होइन। ल ठिक छ, ओके। अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11, उहाँ पनि 11मा एउटा गाडौँ न।
यताको सिमाना चाहिँ कहाँ हो फेरि?
यताको उयो है, यो खाल्टो होइन, यो खाल्टो।
हजुर, ए यो ढुङ्गा होला कि खाल्डै हो है?
यता पनि यहाँबाट अलिकति छोड्नुपर्छ।
यताबाट पनि यहाँ खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाल्टो सिमाना।
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर, त्यतै भित्तातिर तारमै छुवाउँदा हुन्छ।
त्यो तारतिर अठ्याउँदा पनि हुन्छ, बराबरमै।
एउटा यहाँ गाडौँ त।
10 11 यहीँ हो, यो ढुङ्गै गर्दा नि हुने रहेछ। यतादेखि 5 फुट नापौँ त,
यति
5 फुट
अब यता त्यतै यहाँ त्यसलाई सिधा हो,
4 5 यहाँ हुन्छ। त्यसैलाई सारौँ न यता। भयो, हुन्छ हुन्छ ल।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बनेर रहेछ।
अब कोठा यो र त्यो कति छ नापौँ न।
घर ठुलो भन्दो रहेछ हौ यहाँ। हजुर,
अब एकछिनै
कोठा गर्दा पनि
यहाँ फाँटफुट गर्नुपर्ने भयो।
यसलाई भाग गर्नु पर्यो नि त।
हजुर,
यता आउनु त सर, यो यहाँ होइन, यसलाई चाहिँ यहाँ सार्नु पर्यो नि त। यहाँ यो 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 होइन नि, त्यो त्यहीँ हो सर।
सारौँ न, यो एउटालाई सारौँ न,
यसलाई चाहिँ
क्या हुनु एउटै हो।
कुरो एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ न,
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि यति सिधै।
आउनु त सर।
5 फुट भन्दा हौ सर 6 फुट जति छोडिदिउँ होला हौ, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु भएन?
ल 6 नै राखिदिउँ नि त।
अन्त
कता गयो?
6 फुट भनेको 7मा हो, 1 फुट कम छ नि त होइन।
7मा। ल यहाँ ठोक त भाइ। अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि माथि गर्नु त, उयो बराबर होस्। खै होइन, तल चाहिँ भयो होला हौ, अलि यतिमा हुन्छ ल,
यता यता यता। अहिले त्यतिकैमा ठोकिरहनु, नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
हुन्छ। अब यो निकाल्दा हुन्छ।
अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
तिनवटा कोठा बनाउनु रहेछ,
कुन त कति
दुईवटा कोठा उतापट्टि बरन्डा होइन त छल्की कि कसो गर्नु त?
जे गर्दा पनि हुन्छ।
लहरै तिनवटा बनाउनु र
यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
त्यत्रो नगरौँ होला, स्कुल जस्तो हुन्छ क्या।
स्कुल जस्तो हुन्छ कि दुईटा कोठा र एउटा
दुईवटा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो, दुईवटा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या।
हजुर अलि ठुलो
बुझ्नुभयो?
हुन्छ, त्यो पनि हुन्छ।
दुईवटा कोठा
20 10 30 10 10 20।
10
दुईवटा कोठा। अनि यो त दुईवटा कोठा त परैसम्म ठुलो हुन्छ कि एकपट्टि जग्गा राख्नु पर्यो?
एकपट्टि जग्गा राखौँ न, एकपट्टि जग्गा राखौँ न त।
जग्गा राख्नु पर्यो त्यो गर्दाखेरि।
ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउने?
10 बाई 10 बाई
10 बाई 10 को
10 बाई 10।
दुईवटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन?
हुन्छ, 10 बाई 10 को
यता टोइलेट चाहिँदैन।
चाहिँदैन हो,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस नगरौँ होला।
यता टोइलेट चाहिँदैन कहाँ, छोरी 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 हो सबै आमा।
कोठा त डाइरेक्ट दुईवटा ऊ भएपछि त प्यासेजै बनाउनु पर्ने, कोठा डाइरेक्ट भइकन उतैबाट आउँदै
एउटा तलपट्टि माथिल्लो हुन्छ बिचमा प्यासी राख।
बिचमा प्यासेज राख्ने,
प्यासेस नराख्नु,
टोइलेट यता भएपछि त बिचमा प्यासी
एउटा सिटिङ रुम, एउटा सिटिङ रुम,
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि।
घुमेर जाँदा भए एउटा कोठाबाट ढोका राखिदिउँला न, के भएर एकजनाको।
त्यस्तोलाई त। होइन, जानलाई त टोइलेट जानलाई त यत्रो फ्री, उताबाट पनि बाटो हुन्छ यताबाट पनि जग्गा रहन्छ, टोइलेट जानलाई त समस्या भएन क्या।
अँ समस्या भएन। होइन, जुन कोठा ठुलो छ नि स्पेस, के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ओके ल, त्यहाँ पक्रिनु भएन सर। 10 भनेपछि 11 दुनी 22मा,
11मा
होइन, 11मा हुन्छ।
11
11मा एउटा,
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3, एकछिन है, 1 2 3, यति यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त एक किला। यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा, अनि त्यहाँदेखि छिर्न सक्यो नि त यता यता, बुझ्नुभयो।
यहाँबाट पनि यता आउन सक्यो नि त, यो प्यासीको पनि ढोका भयो भने यता आउन सक्यो।
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न।
यहाँदेखि त
यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने अनि अझै यत्रो राख्दा त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ अनि।
11मा
गोबर आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा त्यो त
अँ हो, अहिले चाहिँ कुरा ल्याउनुपर्छ है,
ल।
सकिँदैन नि त।
त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
अँ ओके, यो भयो कि। अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि
यता अब 10 जानु पऱ्यो, यता खै
10 बाई 10 को।
चौकोण मिलाउनु पऱ्यो।
अँ त्यो तपाईँ हामीले उयो ल्याएको ल्याएन कन्या मिलाउने उयो
एल त ल्याइएन, तर उसबाटै मिल्छ,
एल मिलाउनु पर्छ हौ सर।
सुत्रीबाट मिल्छ। हो ल, यहाँ हान त 11मा।
अँ 11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। ल यताबाट 6 फुट चाहिँ नाप्नु न पहिला। एउटा 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो, ठिक्क छ।
ए ठिकै रहेछ। होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, 7मा चाहिँ राख्नुपर्छ।
अह ल जाकौँ जाकौँ, हो त्यति जाकौँ ल।
होइन यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो र 10 फुट?
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है
अनि
हेर्दा त सानै छ।
फेरि नापौँ त ल।
घर जहिले पनि त्यस्तै हुन्छ क्या।
यहाँ यो मिस्टेक हुन्छ है सर, फेरि यो चुटेकोले गर्दा।
हो, यहाँ त्यहाँ 1 फुट कटेपछि 11 आएपछि यही हो क्या, 10।
एकछिन ल। ओके, वालको भाग पनि त जान्छ नि त फेरि, वालको 11मा राखिदिउँ।
12मा राखौँ नि त, 12मा। ए हो त, 12मा राखौँ।
ल यसो गरौँ।
अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन, यो बिचमा परेन नि त, कि पर्छ?
अब त डोरी टाङ्दा हुन्छ, यहाँ परेन।
त्यही डोरी डोरीमा
यो चाहिँ ए पर्दैन, पल्लो छेउको नापौँ कि अनि डोरी लाउँ?
पल्लो छेउ नापेर डोरी टाँगेर अनि गर्दा पनि हुन्छ, सिधा हुन्छ नि त।
हुन्छ हुन्छ,
आउनु सर यता। ए यस्तो
कुरो एउटै हो।
यहाँबाट नापौँ न पहिला।
त्यो होइन, यो चाहिँ नाप्नु न।
ए यो पो त, त्यो त
यो त खाली जग्गा भइहाल्यो।
त्यो त खाली जग्गा।
त्यसलाई उखाल्दा भयो होइन,
खाली पो भयो त है।
यसलाई उखाल्दा भयो।
11मा होइन 12मा 10 बाई 12को
12मा ल त, अनि वालको भाग।
यो एकछिन ल, यो अलिकति मिस्टेक छ ल। यो तलबाट नाप्नु त कति छ?
हो कि नापेको होइन,
होइन नापेको, यता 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 खम्बाबाट नाप्नु न। हुन्छ त्यहीँ।
हुन्छ, तारबाट नाप्दा पनि हुन्छ, केही फरक
खम्बाबाट बाङ्गो जान्छ।
कति छ?
भएन।
10 11, ए ठिकै हुँदो रहेछ।
10 छ, ठिक छ। एक दुई भित्ता फरक के भएन। अब यो भित्रको चाहिँ बाकस हुनु पऱ्यो क्या।
हो ओके, ठ्याक्कै 12मा राखिदिनु,
ओके ल 12मा
11 कि 12मा
12मा।
ल ल उता सुत्री छ भाइ, वल्लो छेउ पल्लो छेउ सुत्री टाँगेर चौकोण मिलाउनु पऱ्यो क्या।
यो फाँडफुँड हान्नु पऱ्यो नि, यो अघि काट्ने हँसिया ससिया छैन, कसरी गर्नु?
ठ्याक्क चौकोण मिलाउँदा त्यहाँबाट
अनि यो बरन्डाको चाहिँ कहिले नाप्ने?
बरन्डाको त त्यहाँभन्दा अगाडि कति फुटको राख्ने त्यहाँभन्दा अगाडि। ए एकैचोटि बरन्डाको सुता पो
यो एउटा एउटा कोठा भयो कि। अब बरन्डाको लागि यता 8 फुट जति निकालिदिउँ न भइगयो त।
8 फुटको बरन्डा
पार पार पछि उनीहरूले एउटा कोठा बार्न पनि सक्छ क्या, बुझ्नु भएन?
ठुलो हुन्न।
एल जस्तो वारपार बरन्डा भयो, 10 फुट निकाल्दा पनि केही फरक पर्दैन होइन। अनि पछि उनीहरूले एउटा कोठा पनि त्यहाँ बार्न सक्छ क्या, बुझ्नु भएन?
अनि बरन्डाको लागि अहिले नाप्नुपर्छ त।
यो त सिधै बरन्डासम्मकै नाप्दा भइगयो नि त। त्यसो भए त
अँ
अनि
एकैचोटि निक्लिन्थ्यो नि त, यो बिचको त राख्नै पर्दैन थियो।
यो त पछि निस्किहाल्छ।
होइन, बिचको पर्छ।
त्यो त कोठाको भइगयो नि।
यहाँदेखि यता नापिदिनु न, कति 9 फुट नापिदिनु न, भइगयो त होइन र? एक फुट त नि वालले खाइहाल्छ नि त।
हो
नापौँ।
त्यो त 10 बाई 11को कोठाको हो।
अँ
त्यहाँको बरन्डा यता भनेपछि अब
कोठा ठुल्ठुलै हुने भयो। अँ
9 भनेपछि 10मा गाडौँ त।
भयो त नि, यति भएपछि त अनि उता जतिसुकै सरकारको मापदण्ड आए पनि यसो नै 10मा होइन 11मा राख्नु एकछिन ल।
ए त्यो त केही फरकै भएन। 10मा हुँदा 9को भयो
बरन्डा 11 9को भयो, ठिकै पनि हुन्छ होला हौ है।
हुन्छ, धेरै लामो हुन्छ फेरि, ठिक्क हुन्छ।
धेरै ठुलो पनि एउटा
ठिकै हुन्छ।
अब उहाँ पल्लो छ।
कोठा त यतिकै निस्किँदै गयो नि।
अनि एउटा कोठामा बार्नु नि पछि के छ, तिनवटा कोठाको अब यो भिडियो हेरेर होइन तिनवटै कोठा बनाइदिनु भन्नुभयो भने पनि एउटा कोठा कसैले थपिदियो भने पनि होइन एउटा कोठा त राख्न पाइयो नि त, यता बनाउन पाइयो नि त।
सकियो 10। ओहो पाइयो।
अहिले दुइटा बन्यो भने पछि एउटा थप्नुपर्छ।
अँ एउटा यतापट्टि थपे नि भयो, यतापट्टि थपे नि भयो,
यो भएपछि एलको एक कोठा पनि थप्न पाइयो क्या पछि।
थप्न पाइयो। अब अहिले त बजेट कम छ नि त, त्यही भएर पनि हो क्या। अनि यो कवितालाई उपचार गर्दै सकियो पैसा, अनि के गर्नु त,
पैसा सिद्धै नि मान्छे राम्रो भयो।
मान्छे राम्रो चाहिँ भयो।
ओफ
राइट हैँसै
ल त्यो डोरी टाँगेर चौकुटहरू मिलाऊ। अनि यस्तो र यस्तो कोण, यस्तो र यस्तो कोण पनि बराबरी हुनुपर्छ क्या।
लो त यी
यो
त्यो कविताको बहिनी चाहिँ आएन बबिता? यहाँ अब यहाँ उनीहरूको घर बनाउँदाखेरि यसो सरसफाइ गर्नुपर्छ यिनीहरू सबै
नाप न, नाप त नाप, म यहाँ गर्मीले फेन्ट हुने बेला भइसक्यो।
हो।
नभए उहाँ दाइले सघाइदिनु।
यी
कोठाको गर अनि बरन्डाको पनि गर न,
सबै गर्नु न, केही हुन्न है।
यहाँ गर्नु न, नभए सिधै बरन्डाको सुद्धा गर्दा पनि हुन्छ।
सिधै बरन्डा चारवटा कोन मिलायो भइहाल्यो नि।
ल कोण मिलाउनु है, कोण मिलाउनु, दाइलाई आउँछ।
हजुर
हँ
ए उसबाट फुटमा हेर्नु ल, फुटबाट इन्चीमा यसमा राख्नु न, फुटमा यो च्यातिएको छ क्या अलिकति, यता चाहिँ फुटबाट राखिन्छ।
हैँसै हैँसै हैँसै। हामी चाहिँ अहिले हाम्रो कविता बहिनीको घर बनाउन सुरु गरिरहेका छौँ। साँचो भन्नुपर्दा मर्न लागेको छोरी, तपाईँको छोरी चाहिँ डाक्टरले बाँच्छ उपचार गर्नुपर्छ है भन्दा तपाईँ जसरी पनि उपचार गर्नुहुन्छ होला।
त्यही हातले पक्र अनि यता सार न।
तर कविता बहिनीको साँचो भन्नुपर्दा मृत्युको मुखमा छटपटाइरहेको बेला चाहिँ उनको बुवाले छोडेर भागेका थिए र तपाईँ सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने यो भिडियो हेर्नुहुनेले कविता बहिनीको लागि केही सहयोग रकमहरू जुटाउनु भयो अनि
ए म ज्वरो आएर पानीपट्टिसम्म ठोकेको मलाई। यहाँ
यो अस्ति त्यस्तै भएको।
अपरेसन सक्सेस भयो।
कान हेर न सुन्निएर, यहाँ कान कस्तो भएको छ। कान, मान्छेको
केले
के भएछ सर?
कान यस्तो हुन्छ है।
सुनेको?
हिजो
ए त्यो हिजो बारुला खाएर हो।
बारुला मार्नु। अस्तिको बेला पनि आएको होइन क्या त।
बारुलाले चिल्दैछ, बारुलाले चिल्दैछ। ऊ
यसलाई यता सार्नु नि त, त्यसो भने अलि यता।
त्यसलाई सार्दा नि भयो, यसलाई सार्दिनु नि त, त्यो किनभने उता घर छ अलिक स्पेस त यहाँ कता सार्नु, उता सार्नु भयो होइन, बरु त्यसलाई चाहिँ उता सार्नु।
उता होइन नि फेरि, भित्र गयो नि भित्र।
यता चाहिँ सार्नुपर्छ क्या
अँ त्यो त्यहाँ पछि क्या सिमाना त निकै छोड्नै पर्छ क्या।
भाइ, यता चाहिँ सारौँ न,
इउ
उता फेरि त्यो र त्यो मिल्छ त।
मिस्त्रीहरूले कसरी हो कति घन्टा लाएर चौकुट मिलाउनु पर्यो।
मिलाउनु पर्यो।
चौकुट हामी अलि त्यति जान्दैनौँ,
है।
भरे चौकुट मिलेन भने यस्तो पनि हो फेरि भाइ, यो पनि नापेको छैन नि, यो र त्यो पनि बराबरी हुनु पर्यो।
यो उखाल्दा आउँछ र आउने रहेछ त, कत्रो लामो हौ।
तल्लो छेउको कति छ त्यतिबाट।
आमामामा सकिन्छ उखाल्न? ए
म त ज्वरो आए पनि दिइरहेको छु त, यस्तो जरा चाहिँ हुँदो रहेछ नि त फेरि लत्त त।
आमा हो त रहेछ त है। ए श्याम सरलाई ज्वरोले सताइरहेको अवस्था छ नि त।
त्यसको ठिक छ है।
ल सर उखालौँ ल,
अलिक टाँगा निकालेर
जोस जाँगर निकालेर ल त
यहाँ म हेर्दैछु यहाँ गाह्रो, यो मिलाउनु गाह्रो हुन्छ।
मिलाउनु गाह्रै हुन्छ त।
यो चौकुट चाहिँ अलि सिपालु सिपालुले मिलाउनु है,
यता
त्यता न सारो सारो चौकुट मिल्नु पर्यो होइन।
सारौँ न त,
यदि आऊ मिलाऊ, भोलि मिस्त्रीलाई कम्प्लेन नहोस् नि फेरि।
नहोस्।
निकै बेर लगाएर डोरी टाँगेर पनि होइन, त्यो डोरी टाँगेर स्ट्रेट गरेर अनि यो कोठाको पनि चौकुट मिलाउने, फेरि कोठाको पनि नाप्नु हो।
है
त्यो ठिक छ भने ठिक छ। यता फेरि सुर मिलाऊ यो पर परको, अनि कोठाको पनि मिलाउने, कोठाको पनि गर्ने होइन।
सुर मिल्यो भने अब कोठा पनि
ठिक छ, त्यो अलिकति फरक 1-2 इन्ची फरक भयो भने केही फरक पर्दैन।
होइन, ठ्याक्कै मिल्नु पऱ्यो, बाङ्गिन्छ,
धेरै नै फरक भयो भने त फेरि
बर्बाद पो हुन्छ त है।
ठ्याक्कै मिल्नु पऱ्यो यो।
बर्बाद पो हुन्छ त, घरै नमिलेको देखिन्छ।
ल यति नै ए ल ठाउँ त राम्रो रहेछ यार।
त्यत्तिकै लडिगएको देखियो भने त होइन गजबै हुँदैन नि त।
हो
म यहाँ मिलाउँछु।
कहाँ आयो?
त्यहाँ सार्नु।
त्यहाँ पर आइसक्यो नि,
होइन, यो यताले त भाइ त्यसको सिधा होइन,
चियाले
गुम्बुले पत्थरको सुन पायो होला गीत पो गाउनु मन लाग्यो त।
हेर्नुहोस् त,
अहिले गरेन भने हामी गर्नुपर्छ।
हँ,
सिधा त यसै त हुँदैन होला। यहाँ
बाङ्गिन्छ फेरि।
कति हुनुपर्छ छड्के चाहिँ?
पहिला सुत्री टाँगेर कन्या मिलाउँदा नि हुन्थ्यो होला।
कहाँ सुत्री टाँगेर?
उही त हो नि, यसले बराबर त उही त हो नि, नाप त एउटै हुनु पर्यो होइन र?
ए हो,
सुता र
जता गरे नि नाप एउटै हो।
सुत्रीमा चाहिँ त्यहाँ नाप हुन्छ र मिलाउनु, मिलाउने भनेको सुताले हो।
छड्के त 20 भन्दा धेरै हुन्छ,
हँ,
छड्के त 20 भन्दा धेरै हुन्छ त।
जतासुकै छड्के होस् कि अलिअलि कोठा राम्रो होस्, चटक्क चारपाटे
ल ल नाप न नाप, भयो के भयो अब?
जानु फेरि ठ्याक्कै मिल्नु पऱ्यो है।
यस्तो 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 नापे नापे गरेपछि मिलिहाल्छ नि।
ट्याक्रक्क ट्याक्रक्क। नापेको नापे गर्नु न।
यताबाट यहाँ नाप्ने, मिलेन उता जाने अलिकति इन्ची घटाउने, उताबाट फेरि मिल्दैन यता घटाउने होइन, लास्टमा मिल्छ क्या।
फेरि कहाँ जङ्गलमा घर बनाइदिनु आँट्यो भन्छ होला हौ, यो सब यो जङ्गल त होइन फेरि।
तिनिक्क पारेर अलिकति भए सारेर हो त्यसरी हानिहाल्ने।
ठ्याक्कै हुनु पऱ्यो है, ठ्याक्कै। कोन्या फेरि एकचोटि नाप्नु,
यस्तो नाप त दाइ, यस्तो
त्यस्तो होइन, यस्तो लम्बाइ चौडाइ पनि नाप्नुपर्छ यस्तो।
लम्बाइ पनि नाप्नु पर्यो।
यही त, यस्तो नापौँ,
यता जानुहोस् त,
सबै थुप्रो उयो बराबरमा ल्याउनु पऱ्यो नि त।
सबै बराबर ल्याउनु पऱ्यो।
हो हो
कोणिया यो सबै उयो बराबर
हो त नि,
जरा त दह्रै पो जाँदो रहेछ त है,
25 4
दह्रो रहेछ हौ। आमामा जरा त चरर गर्दै आउँदो रहेछ त हौ।
कहाँ जानु पऱ्यो त्यहाँ।
त्यहाँ जानु पर्यो, किला सारिहाल्नु पर्यो,
यसो गर्नु, यहाँ 25 4 छ भने नि होइन, यो कति गरौँ हो, यो 25को मात्रै गरौँ होला हौ,
लानै पर्यो।
मिलाउँ न मिलाउँ न,
25को मात्रै है। फेरि 25को फेरि कोण भरे मिल्दैन यार।
नभए त्यसलाई सार्नु।
25को
तपाईँको कोन्या किन मिलेको छैन थाहा छ?
अँ अँ
किन थाहा छ? यसले गर्दा नमिलेको,
केले
यो बिचकोले गर्दा। एउटा 13, एउटाको 13 नापेको छ, एउटाको 10 मात्र नापेको छैन
अनि एउटा कोठा ठुलै हो नि त,
हो। अनि कोनिया कहाँबाट मिल्छ त?
कोन्या मिल्दैन नि त्यसरी हो। त्यसरी मिस्त्रीहरू धेरै बाटो भने चाहिँ के अरे बाँदरले मकै खान्छ भनेको त्यही।
मिलाउनु नि त कसरी मिलाउनु? घरको प्यासेस बनाउँदा पनि त त्यही त हो होइन?
कोठा सबै बराबर बनाउन अनि मिल्छ त अहिले।
कोठा बराबरै हो क्या, प्यासेसको भाग मात्रै छोडेको।
यो अब एकछिन कोन्या मिल्दैन फेरि हो। यो 25मा राखौँ ल, परको 25 गर्नु,
होइन ऊ छेउछेउको त मिल्नु पर्ने नि त।
जानु जानु 25 गर्नु त, 25 गर्नु, त्यो 25 गर्नु,
अँ
खोइ यहाँ पनि त्यति नै छ, हेरौँ त।
गर्नु त।
25 गर्नु त। अब कोन्या मिलाउनु, कोन्या मिल्दैन जस्तो लाग्यो। अब खोइ ठोक्नु त यहाँ काट्यो, ए कोण मिलाउनु त, कोण
25 चाहिँ कसरी, कुन हिसाबले 25?
यो दुई सुर भयो होइन।
कोण? अब 4 इन्ची चाहिँ किन राख्नु त?
अब यता जाउँ त,
25 चाहिँ कस्तो, कुन हिसाब?
खै ए अब यत्तिकै सिधै
अब 25को त्यो
तपाईँले 5 इन्ची उयो छोडेको होइन त?
नापौँ न।
अँ
4 इन्ची चाहिँ किन राख्नु?
ल ल ल,
ए 5 फुट उयो राखेको होइन,
त्यो कति मिल्यो, त्यो कति छ?
त्यहाँबाट त्यो कति छ?
5 फुट होइन हौ, 3 फुट 4 फुट होला।
त्यो 20 हो, 20।
यहाँबाट 21 छ।
यता 21 हुनु पर्यो,
अँ ठिक छ ठिक छ।
छोडो, यता 81 हुनु पर्यो।
विक्रम इन्जिनियरले
21 हुनु पर्यो।
21 माथि
हो, त्यही भएर कोडिया नमिलेको।
हो गाली होइन हौ,
ए मलाई गाली गरिरहेछ। हेट ए श्याम सर अलि यतै राख्नु।
त्यो गल हटाउनु
फोकटमा गाली खानुपर्छ।
गल हटाउ त नानी, ल सिधा पारौँ,
गल
अब कोण मिल्दैन, अब
यहाँ पार न, यसको सिधा यता ल्याऊ, गल हटाऊ, यता ल्याऊ, यसलाई हो सेन्टर गर, अनि किला बताउँछ।
त्यही त म गलले उ गरेको
हे तेरिका। ल अब यहाँ ठोक भाइ, अब कोनी आएर
अब कोन्या मिलाउँ।
कोर्ने होइन। अब फेरि यो पनि मिस्टेक भयो, यस्तो पनि मिस्टेक भयो जस्तो लाग्यो।
हुँदैन त,
छैन, यहाँबाट धर्काबाट सिधा आउँछ।
सिधै छ बराबर।
अब यताको नाप्नु त, यता र यता,
लु नाप्नु भयो त्यसरी नाप्नु एकचोटि।
कुन कुनिया भन्नुभएको?
होइन कोर्ने होइन, यही नापौँ फेरि।
यता र यता पनि नाप्नु।
उता
यता यता नापेको होइन र अघि।
नापेको
जब यो मिल्छ अनि कोण मिल्छ।
लु नि त, लु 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 ल लु दाजु आइदिउँ एकचोटि।
त्यो त त्यही 25मै
धेरै मान्छेको धेरै कुरा कि, अनि सानो चल्लाको ठुलो हल्ला पनि हुन्छ, च्याक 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 गर्छ क्या।
ल
सानो चल्ला भनेको तपाईँ नै हो, सानो चल्ला।
25 ठिक छ, ठिक छ, ठिक छ, यस्तै हो।
ठिक छ।
अलिकति यता ल्याउनु त, एक इन्चमा नि फरक नपरोस् न, लु सेन्टी सेन्टीमा नापेर ल।
अब यो चारै कुनिया मिल्यो क्या, अब यो कोड चाहिँ मिल्नु पर्यो क्या।
ल अब कोण,
अब
अब कोण मिलाउनु न त,
ल त जानु त त्यहाँ।
यसलाई अलिअलि हान्नु भाइ, उता कोणमा जानु त दाजु,
एउटा कोड कतिको छ हेर्नु।
कोड कतिको हुनु पर्यो?
यहाँ कति छ यही अनुसारले त्यो त्यसलाई एकतिरकोलाई सार्दा हुन्छ कि।
ए हो
33 8 छ।
8।
त्यो 8मै पक्ड न। अब उता जाऊ फेरि, तपाईँ यता आउनु, उता जान्छ।
त्यही त
कुरो एउटै हो, यता र यता।
तान्नु त।
ए यो त यहाँ आउँछ फेरि
उता एउटा कोड जाँदाखेरि पनि फेरि यस्तो लम्बाइ बढ्छ।
के भयो?
2 फुट पो आउने भयो त्यहाँ।
त्यो अघि नै भनेर गयो।
कुछ हो कुछ कुछ होता है। अब एकछिन नै, त्यो र यो बराबर छ, यो र यो बराबर छ होइन? कसो?
त्यसो गरौँ न, त्यो उता कति छोडेको छ त्यो चाहिँ मिलाउनु पऱ्यो, अनि त्यसै यता मिलाउनु पऱ्यो क्या।
अँ त्यो छोडेको हिसाबै नगरौँ न। ओके ठिक छ, कहाँसम्म पुग्यो अरे त्यो?
यहाँ
ठिक छ, त्यसलाई सारौँ ज्यामा लाउनलाई। त्यहाँ पुग्यो नि, एकछिन ल, त्यसको ठिक छ, यहीँ सारौँ न एकछिन ल।
अब भरे फेरि यस्तो मिल्दैन। सानो चल्लाको के अरे, कुन चल्ला अरे? सानो चल्लाको ठुलो हल्ला हुन्छ क्या।
यो सानो भयो नि त्योभन्दा, यो सानो भयो नि। अँ ठिक छ, कहाँ आइपुग्यो? त्यहाँ आइपुग्यो होइन?
अलि तन्काउनु त।
तन्काउँ त। अँ ओके,
अनि फेरि यो र यो लम्बाइ बढ्छ फेरि, के भयो?
कस्तो? लु भयो भयो, ल त ल। अनि यसरी त नापै हुँदैन होला त हौ।
भएन, त्यसरी नाप्दा त उता 6मा यता 10 पनि बसेन।